नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ मिराकल अनलाइन खबर। म साथमा छु अनमोल खनाल। आज चाहिँ हामी घुम्दै फिर्दै चोभारको डाँडामा आइपुगेका छौँ। यहाँको प्रकृतिहरूसँग रमाउन बहुत मजा आउँछ र यहाँका जोडीहरू पनि देख्छौँ, हामीले धेरै जोडीहरू देखिरहेका छौँ। तर हामी आज जोडीहरूसँग विशेष कुराकानी गर्दैनौँ, माया सङ्गीतका गीतका कुराहरू गर्छौँ आज, जसलाई जोडीमा बाँध्नलाई एकदम मजा आउँछ त्यस्ता टाइपका कुराहरू हामी गर्छौँ। लोक सङ्गीतमा एकदम आफूलाई मन पराउने, उहाँ गीत सङ्गीतलाई एकदम बढी रुचाउने, त्यो माथि पनि पहिला पहिलाका पुराना गीतहरूलाई चाहिँ एकदम माया गर्ने व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँको हाउभाउ हेर्दाखेरि त्यस्तो गीत गाउनुहुन्छ जस्तो लाग्दैन, तर उहाँको स्वरमा यस्तो मधुरता छ जसले त्यो स्वरको बुलन्द आवाजले आफू नसामा नडुबी बस्नै सक्दैन, त्यस्तो खालको स्वरको धनी व्यक्तित्व हामीसँग हुनुहुन्छ। र ढिला नगरिकन हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई मिराकल अनलाइन खबरमा।
हजुर नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो सागर कैलाशवासी।
अनि आज यो चोभारको डाँडामा एक्लै बसिरहनु भएको छ, मिठा मिठा गीतहरू गुनगुनाउँदै। चोभार नै रोज्नुपर्ने कारण चाहिँ?
होइन, मिठा मिठा गीत एक्लै गुनगुनाउने प्लस तपाईँ कस्तो कुरा भने रमाइलो माहौलमा गाउने झुम्ने गीत छुट्टै किसिमको एउटा। म चाहिँ आफू कस्तो किसिमको गीत सुन्छु भन्दा पुरानो टाइपको अलिकति आफूले गाउँदा आफूलाई आनन्द, एक्लै ठाउँ एकान्त ठाउँ होस्। अब धेरै रमझम गर्नलाई जात्रा मात्र रमझम धेरै रमाइलो गरियो यो विषयमा। अब यहाँ चाहिँ आफूलाई आनन्द के, कहिलेकाहीँ अब मन बरालिएको विरक्तिएको बेलामा गीत सङ्गीत सबैले तपाईँले सुन्ने पनि मैले सुन्ने पनि, कोहीले मजा लाग्यो बेला सुन्ने छुट्टै हाउभाउमा हुन्छ। अब यहाँ यसरी बसेर आफै आनन्द यसो मन बरालिएर विरक्तिएर चाहिँ यसो चाहिँ हेरौँ डाँडातिर झरौँ भनेर झरेर हावा मन्द मिठो चलिरहेको छ अनि यसो एक दुईवटा गीत गुनगुनाउँदै बसिरहेको।
सुरुवाती क्रममै हजुरले आफ्नो परिचय नै एउटा गीत मार्फत दिन सक्नुहुन्छ?
अब बच्चा बेलाबाट चाहिँ तपाईँको चाहिँ रुख चढेर बाख्रा हेर्दै गीत गाएर हिँडेको मान्छे हो हामी, हेर्नुहोस् होइन। अब त्यो मिल्ला नमिल्ला आफ्नो ठाउँ छ, मलाई आउने ठाउँ मैले दिन्छु।
ल एउटा जाओस् न त,
कस्तो कस्तो किसिमको चाहिँ जाने अब खै त।
होइन जस्तो भए पनि हुन्छ होइन, जस तपाईँलाई आफ्नो परिचय कस्तो मार्फत दिन मन लाग्छ त्यस्तै तरिकाको एउटा गीत।
ए लगाइदेऊ माया चलाइदेऊ भुमरी, नाम त सागर घर मेरो कुमरी, कोठी गालैमा झैँ झैँ बाजा बजाउँदै आउने छु आउने सालैमा, कोठी गालैमा झैँ झैँ बाजा बजाउँदै आउने छु आउने सालैमा। यो चाहिँ तपाईँको हामी सानो सानो छँदा सायद निस्केको गीत होला यो। फेरि मलाई धेरै बुढो पनि नबनाउने, फेरि यो सानो सानो भन्दा म भर्खर भर्खरकै मान्छे हो। अब उमेर अलिकति यो गाउँको चाहिँ कुवा पानी खाएर हलक्क ज्यान बढाए मात्रै हो। यो चाहिँ तपाईँको काँठ क्षेत्रमा अब जात्रा मात्रा रत्यौलीतिर गीत गाउने रमाइलो चाहिँ किसिमको टाइपको यो गीत। म चाहिँ पछिल्लो क्रममा चाहिँ तपाईँको अब यो हराउँदै गए सकिँदै गए यो काँठे गीत खासै छैनन्, यी पनि पुरानो गीत नयाँ गीत अब छैन, ओझेल पर्दै गए निस्केका पनि छैनन्। पछिल्लो क्रममा चाहिँ आफूलाई पनि अलिअलि पश्चिमी गीत गाउने रमाइलो भएर, पश्चिमी गीत कस्तो हुन्छ यो काँठे गीत चाहिँ छेडिक गाउनु अरू दुई चारजना भने रमाइलो, एक्लै गाउँदा चाहिँ तपाईँको यो काँठे गीतमा खासै त्यति मजा म पाउँदिनँ कि। तपाईँको पश्चिमी गीत गाउँदा चाहिँ अलि धेरै बेर गाइरहन पाइयो, आनन्द आफ्नै त्यसमा डुबेर गाउन पाइन्छ।
अब पश्चिमी गीतको कुरा गरिहाल्नु भयो होइन, अब त्यो एउटा पश्चिमी गीत पनि गाइदिउँ न त।
पश्चिमी गीत तपाईँको अहिले पछिल्लो क्रममा आएको तपाईँको राम्रो मलाई लागेको धेरै छन् छन त, त्यसमध्ये तपाईँको म एउटा गाउँछु, चल्यो बतास डाँडै पिपलीमा चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे सबै देख्छु जोडा र जोडी, मेरो मात्रै के यस्तो बिजोडी, चल्यो बतास, हे डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। अब यहाँ यस्तो माहौल यस्तो छ, यहाँ हेर्नु नि, अब म चाहिँ अब हेर्दै जोगी जोगी जस्तो टाइपको मान्छे चाहिँ हेर्नुहोस् है, जताततै यसो हेर्छु कहिलेकाहीँ मन फेरि बरालिन्छ क्या, यहाँ फेरि गाह्रो छ, यहाँ नआई पनि हुँदैन, यहाँ आए पनि हेरेर चाहिँ मन बिग्रिन्छ क्या, यहाँ फेरि यस्तो ठाउँ छ यो।
हजुरको हाउभाउ त एकदम अब त्यो ऱ्याप टाइपको होइन, अब क्लबहरूमा नाच्ने जस्तो टाइपको देखिन्छौँ हामीले, डेडलकमा छ। यो खोलिदिनु न एकचोटि दर्शकहरूले हजुरको कपाल पनि देख्न।
अब यो तपाईँले ठुलो चाहिँ रहर गरिहाल्नु, यो चाहिँ तपाईँको यो गाह्रो छ हेर्नुहोस्, यो नेपालको के अरे हरियो धन नेपालको धन के जलस्रोतको दोस्रो धनी देश भने पनि नुहाउन पानी पुग्दैन हेर्नुहोस् है, यसलाई छोपेर हिँड्नुपर्छ फेरि यहाँ गाह्रो छ। अब यस्तो यो तपाईँको चाहिँ 1.5 लाख पहिला कि लोकगीत पहिला भन्ने कुरा हेर्नुहोस्, यो कपाल बनाएको त मैले भर्खर होइन, 2-5 वर्ष भयो होला, 5 वर्ष समथिङ भयो होला, तर दोहोरी गीत मैले 5 वर्षको उमेरदेखिबाट गाउँदै हिँडेको।
कति भयो?
वनपाखा गाउँ टोल तपाईँको चाहिँ बाख्रा चराउँदै मैले अघि नै पहिले पनि भने फेरि पनि जोडेँ।
यसरी बाख्रा चराउँदै दोहोरी गीत गाउँदै हिँडेको। पछाडि चाहिँ म अलिकति तपाईँको शिवजीको भक्त पनि हो। फेरि यो अर्थमा फेरि अन्यथा भाङसाङ खान्छ पनि नलिनुहोस् फेरि।
शिवरात्रि पनि आइरहेछ।
अनि शिवरात्रिमा त प्रसाद म अलिकति ग्रहण गर्छु, म नाइ नास्ति गर्दै गर्दिनँ। शिवजीको प्रसाद भोलिको प्रसाद हो, शम्भुको हो होइन। अब प्लस म त शिवजीको ठुलो भक्त भएर मलाई बच्चे बेलाबाट ठुलो सोख थियो। मेरो यसमा तपाईँको दोहोरी गीत र मेरो कपालमा केही कनेक्सन छैन। अरूले देख्दा चाहिँ तपाईँको यो कपाल यस्तो खासैले पत्याउँदैन, धेरैले मलाई पत्याउँदैन पनि। तर म गाउँछु, मलाई यही क्षेत्र रमाइलो लाग्छ। दोहोरी चाहिँ जसले पनि तपाईँ इङ्ग्लिस गीत सुने पनि त्यही आनन्द लिने, त्यही नेपालीमै बुझ्ने हो। तपाईँले हेर्नुहोस्, मैले दोहोरी गीत गाए पनि नेपालीमै गाउँछु, नेपाली नै बुझ्ने हो होइन। त्यो भएर खासै मलाई त्यस्तो कनेक्सन अरूलाई देख्दा त्यस्तो लाग्छ, मेरो कपाल र दोहोरी गीतमा मलाई चाहिँ खासै त्यस्तो लाग्दैन।
अब कहिलेकाहीँ यो परिवेशहरू हुन्छ नि, कतै तपाईँ जानुहुन्छ, रिलेटिभहरू आफन्तकोमा जानुहुन्छ नि त, त्यो टाइममा कपालले कतिको तपाईँलाई हेर्ने नजर चाहिँ कतिको मान्छेहरूमा
यो कुरा छोडिदिनु, यो कुरा नगरिदिनुहोस्। एकचोटि एउटा भाइको बर्थडेमा म गएको थिएँ, हेर्नुहोस्, गएपछि खासै हल्ला माहौल केही पनि थिएन, एकैछिन बसेर निस्केछु। त्यो भाइलाई चाहिँ पछाडि घरपट्टिले गुन्डाहरू ल्याउन पाउँदैन भनेर रुम छोड्ने धम्की आएछ यहाँ। हेर्नुहोस्, यो रियल कहानी, रियल घटना हो यो। म मान्छे उपस्थित गराइदिन्छु, घरै भाइ देखाइदिन्छु। पछाडि मैले उसैलाई आफैले चाहिँ रुम खोजेर अन्तलर राखिदिएँ मैले। यो यस्तो हरेक ठाउँमा भोगिन्छ परिन्छ, तर जसले बोलिन्छ बस्छ गफ गर्छ त्यसलाई त्यस्तो फिल हुँदैन खासै कसैलाई पनि।
हेर्दाखेरि ठ्याक्कै त्यो डेडलकहरू हेर्दा, तपाईँको गेटअपहरू हेर्दाखेरि चाहिँ ठ्याक्कै एउटा गुन्डा जस्तो टाइपको देखिन्छ, तर तपाईँमा भएको कला देख्दाखेरि चाहिँ लोकसङ्गीतलाई एकदम माया गर्ने, डेडलक पालेर पनि किन यदि लोकसङ्गीतलाई माया गरिरहेको छ भन्ने जस्तो टाइपको पनि हुन्छ।
अब तपाईँले यो चाहिँ कस्तो भने देख्न त भन्न सबैले गुन्डा भन्छन्। अब यो बेला मलाई फेरि एक टुक्का यही विषयमा दिन मन लाग्यो।
दिउँ दिउँ
हे लोक सङ्गीत दुःखको जादु हो, गुन्डा होइन म हेर साधु हो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। अब देख्दा सबैले झट्ट अब हेर्नु यो चाहिँ कसैले मेरो पछाडि मलाई कसले के सोध्छ भनेर म कहिले हिँड्दै हिँड्दिनँ, पहिलो कुरो। दोस्रो कुरो गीत सङ्गीत चाहिँ म एक्लै पनि हिँड्दा गाइरहन्छु, म बाइकमा एक्लै हुँदा नि गाइरहन्छु। अनि जाम परेपछि सबैले मलाई हेर्दो रहेछन् क्या, किन हेर न म गीत गाइरहेको हुँदो रहेछु क्या त्यहाँ। त्यस्तो माहौल मलाई धेरैचोटि परेको छ क्या। यो रियल कहानी मलाई आफैले, म अहिले पनि हिँड्छु, म एक्लै हिँड्दा यहाँ पनि यो म एक्लै सर र घरबाट निस्केर चाहिँ एक दुई टुक्का गीत गाउँ भनेर अब चाहिँ यसो डाँडा पाखातिर निस्क्यो हेरेर घाम पनि ताप्यो भनेर बस्यो, ठ्याक्कै तपाईँ जोगमेश्वरले यहाँ भेट हुनुभयो।
जे होस् तपाईँसँग भेट्दा यो गीतहरू गुनगुनाइरहनु भएको रहेछ, एकदम मजा लाग्यो पनि। अनि अर्को कुरा, बाइक लिएर हिँड्नुहुन्छ भन्नुहुन्छ होइन, हेलमेट लाउनलाई कतिको असहज हुन्छ?
होइन, यो तपाईँको हेलमेटलाई बहुत असहज हुन्छ। हेर्नु, बल्ल बल्ल 3 दिन घुम्दा बल्ल एउटा हेलमेट फेला पर्छ मलाई ठिक हुने। एउटा पहिलाको हेलमेट चाहिँ तपाईँको त्यस्तै भएर कहाँ कसले ल पत्तो पाइनँ। यो हेलमेट किन्नलाई बहुत दुःख पऱ्यो मलाई। हेर्नुहोस्, यो धेरै घुम्नुपर्छ मलाई हेलमेट किन्न। यो पनि 3 दिन घुमेर बल्ल बल्ल फेला पारेको साह्रै गाह्रो हुन्छ यो।
अनि नुहाउन अल्छी गर्ने मान्छेहरूले चाहिँ जट्टा पाल्छन् भन्ने पनि समाजमा एउटा त्यो खालको छाप पनि छ, के भन्न चाहनुहुन्छ?
होइन, त्यो किसिमको कस्तो भने तपाईँको नुहाउन अल्छी त तपाईँ कपाल छोट्यो भने तपाईँ हप्ता दुईचोटिमा एक त्यहाँ 2 हप्ता एकचोटि नुहाउनु हुन्न होला, तपाईँ पानी सर्टेज छ, म त नुहाइरहेको हुन्छु। त्यो नुहाउन जाँगर हुनेले चाहिँ यो बनाउने हो। फेरि यसलाई नुहाइरहनु पर्छ, नुहाएर बिग्रिने भन्ने केही पनि हुँदैन, केही पनि हुँदैन। तर तपाईँको धेरै मान्छेले चाहिँ पछाडि हालेर जोडेका हुन्छ, ऊ हुन्छ, तिनीहरूलाई अब त्यति उ गर्नु हुँदैन। तपाईँको जे कुरा तपाईँको मेहनत परेको कुरो हो, मेहनत परिसकेपछि मान्छेले कसै अर्काको कपाल हाल्ने जोड्नेले काटेर फाल्यो गरे, मैले मेरै आफ्नै कपाल बहुत मेहनत गरिरहनुपर्छ यसलाई। त्यो भएर म चाहिँ नुहाइ पनि रहन्छु, मेहनत पनि गरिरहेको छु, काटेको पनि छैन, काट्दिनँ पनि मैले यो।
मैले चाहिँ प्रसङ्गवश हजुरलाई त्यो शब्दहरू प्रयोग गरेँ हो, त्यसको लागि माइन्ड पनि नगर्नु होला होइन, तपाईँ सुगेर नै हुनुहुन्छ।
होइन होइन, के यो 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 त यो चाहिँ तपाईँको मात्रै नजर होइन, हेर्नुहोस् होइन, यो आमूल एउटा सम्पूर्ण यो चाहिँ सबै यो मलाई देख्ने जतिले झट्ट हेर्दाखेरि त्यो सोध्छ नै। म साँझ बिहान हिँड्दिनँ हजुर, यो वरिपरि कसैका हेर्नुहोस् होइन, साँझ बिहान छोरछोरी छोरा बुहारी मान्छे आत्तिन्छ म हिँड्दिनँ यो। तर बोलिसकेपछि भने चाहिँ म एकदम चाहिँ रमाइलो फ्रेङ्कली हेर्नुहोस्, म फेरि बहुत एकदम साधु टाइपको मान्छे, पत्याउनुहुन्न क्या। अब यो कपाल पालो एकछिन गफ गरेर दुईवटा दोहोरी गीत गाएछ भने ओहो यो मान्छे यस्तो होला र जस्तो हुन्छ क्या।
अब हजुर के फेसबुकतिर नि गीतहरू गाइरहनुहुन्छ?
कहिलेकाहीँ म थोरै चाहिँ तपाईँको कहिलेकाहीँ एकचोटि यो यस्तो हुन्छ, यो दोहोरी गीत तपाईँको कस्तो भने यो जतिखेर भोक लाग्यो त्यतिखेर खा जस्तो होइन यो, होइन। माहौल एउटा जम्न पर्छ, आफूलाई त्यही किसिमको मोड हुनपर्छ। तपाईँ जतिखेर मलाई त्यतिखेर भात खानुहुन्छ, भोक लाग्न पऱ्यो, ठाउँ हुन पऱ्यो, त्यहाँको होटल राम्रो लाग्न पऱ्यो, थाल राम्रो लाग्न पऱ्यो, खानकी राम्रो लाग्न पऱ्यो।
समय हुन्छ एउटा,
यो दोहोरी गीत नि यही हो।
अब यही समयमा एउटा गीत चट्ट जाओ नि त, घाम पनि लागिरहेछ, डाँडामा छौँ हामी होइन।
यो अहिले मलाई यो साह्रै मिठो लाग्ने गीत एउटा छ भर्खरै निस्केको, तर म खासै त्यसको त्यति जोगमेसो त पाउँदिनँ होला होइन। यो चाहिँ तपाईँको एउटा फोटो पठाइदेऊ नौजाले भन्ने। यो चाहिँ अब कोही कोही बेला चाहिँ फेरि मलाई लेख्दै हो कि जस्तो नि फिल आउँछ मलाई मात्र होइन, धेरैलाई त्यस्तो हुन्छ। फेरि तपाईँलाई पनि त्यस्तो परेर चाहिँ यो हुनसक्छ फेरि होइन।
ठिकै छ, मेरै लागि सम्झौँला नि त मैले।
यो होइन, म सुन्दा मैले मेरै लागि सम्झेको थिएँ, यो थोरै गुनगुनाउँछु। एउटा फोटो पठाइदेऊ नौजाले, हे हेर्छु मैले म सार्दै म सार्दै हातैका पौजाले। यो चाहिँ अलिकति कस्तो त्यति म त्यति जान्दिनँ, त्यही पनि म एक टुक्का यसकै गीत। कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी यति तरुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले म सार्दै म सार्दै हातैका पौजाले। यो साह्रै मनपर्ने गीत, मैले अलिअलि कोसिस मात्रै गरेर गुनगुनाउनु मात्रै, खासै मिल्यो मिलेन चाहिँ म यो तालमाल जान्दिनँ। ऊ एउटाले चाहिँ हाम्रो चाहिँ के एकजना डक्टर चाहिँ हुनुहुन्थ्यो, उहाँले म पढेको डक्टर नपढेको गायक भन्नुहुन्थ्यो होइन, म पनि त्यस्तै हो होइन।
अब फोटो हेर्ने क्रममा चाहिँ तपाईँले कतिजनाको फोटो हेर्नुहुन्छ अनि तपाईँको फोटो कतिजनाले हेर्लान्? तपाईँ अब ह्यान्डसम पनि हुनुहुन्छ होइन, 1.5 लाख पनि छ,
होइन, अब कसैले म माया प्रेम गर्दै गर्दिनँ भन्नु त त्यो ढोङ्गी हो होइन। अब त्यो माया प्रेम काहीँ कति काहीँ नजरको हेरा हेरीमै पनि माया प्रेम सकिन्छ, काहीँ कति फोटो पनि हेरियो होला, कति बसियो पनि होला, काहीँ कति माया प्रेम साटियो पनि होला। अब यो कुन मोडा कहाँ ठोकिन्छ हिसाबै हुँदो रहेछ यो।
कपालमा कतिजना फिदा छन्?
अब यो जतिजना फिदा छन् त्यो फिदा हुनेलाई सोध्नुपर्छ, मैले सोधेको छैन, काउन्ट नै गरेको छैन।
होइन, म तपाईँको कपालको एकदम मनपर्छ मलाई भन्ने कोही भेटियो होला नि त जिन्दगीमा।
हेर्नुहोस् होइन, हुनुहुन्छ त्यस्तो तपाईँको यो अर्थमा पनि अलिअलि हुन्छ, केटाले पनि राम्रो मान्ने हुन्छ, केटीले पनि हुन्छन्। अब चाहिँ अब कतिपय बहिनीहरूले पनि साह्रै राम्रो मान्छ, कतिलाई बहिनीको नजरले नै हेर्छ, कतिपय दिदीले हेरिदिन्छन्, अब कतिपय आफूलाई राम्रो लाग्छ उनीहरूलाई आफू राम्रो लाग्दिँदैन। फेरि यहाँ नि चाहिँ विडम्बना ठुलो छ कि
जिन्दगी कसैलाई सोच्नु भएको छ?
छैन। म जिन्दगी यही मेरो जिन्दगी नै यही कपाल यही गीत सङ्गीत हो, मैले अरू केही त्यस्तो सोच्दै सोच्दिनँ मैले।
कस्तो टाइपको जीवनसाथी चाहिँ जिन्दगीमा आइदियो हुन्थ्यो जस्तो लाग्छ? हाम्रो दर्शक श्रोताहरूले हेर्नु भएको छ होइन?
छैन खासै तपाईँको यो विषयमा मलाई म तपाईँको यति कुरा विचार हलक्क अलिकति तपाईँले हेर्दा नि अलिकति गेस गर्नुपर्ने होला। मैले मेरो सोखले पालेको कपाल, म लौ लौ ब्रह्मचारी टाइपको मान्छे क्या। तपाईँले अब यो लट्टा हेरेर कति फिदा हुन्छ भनिहाल्नु भयो, मलाई यो विषयमा फेरि एउटा मिठो दुई टुक्का यो चाहिँ यो मलाई रमाइलो लागेको थियो, म बेला बेला अरूलाई पनि दिन्छु। पछ्याउनलाई नखोज नारी हो, सोचे हुन्छ म ब्रह्मचारी हो, चरी गुडैमा हे चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। ल हेर्नुहोस्, अब यो म ब्रह्मचारी जस्तो टाइपको मान्छे, जीवन साथी सङ्गिनी भन्ने कुरा हुँदैन, काहीँ नजर कोहीसँग जुध्या भयो त्यो अपवाद। हेर्नुहोस्,
होइन, स्वर एकदम राम्रो टाइपको छ तपाईँको, कतिको प्र्याक्टिस गर्नुहुन्छ गीत सङ्गीतको लागि चाहिँ?
म केही गर्दिनँ, मैले तपाईँलाई पहिले पनि भने म बच्चै बेलाबाट चाहिँ दोहोरी गीत आफै गुनगुनाएर हुर्केँ। अब यो मेरो स्वर राम्रो छ कि छैन, मिल्छ कि मिल्दैन, म त्यो पनि पत्तो पाउन्न। मलाई आफूलाई गाउँदा आनन्द आयो भने म गाइदिइ पनि हाल्छु। मैले सङ्गीतको बारेमा स पनि पढाए पनि छैन, मलाई सारेगामा पनि मलाई थाहा छैन। मैले एउटा हार्मोनियम अहिलेसम्म छोएर मैले हार्मोनियम रेट्या पनि छैन। म आफै गाउने, अब मिल्छ मिल्दैन आफूलाई कहिलेकाहीँ आनन्द लाउँछ, रमाइलो लाउँछ, अनि यस्तै दुई चार टुक्का गाउँदै बस्ने।
मादल बजाउन आउँछ आउँदैन हजुर?
मादल चाहिँ म दुखजिलो काम चलो बजाउन जान्दैन भन्दा पनि जान्दिनँ पनि होइन, जान्छस् भन्दा अलिकति जाने छ कि जस्तो टाइपको मात्रै हो म।
अब हामी पारिवारिक माहौलतिर पनि जाउँ होइन, परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा मेरो बाबा मम्मी हुनुहुन्छ, दुईजना दिदी अनि म, हजुरआमा हुनुहुन्छ,
घरको एक्लो छोरो,
घरको एक्लो छोरा।
चयनले जिन्दगी कटिरहेछ।
त्यो अब कि मलाई थाहा कि दैवलाई थाहा छ भन्ने कुरो के। हे चैनभन्दा मन कति रोला, कि त दैव कि मलाई थाहा होला, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। अब यो मैले देख्दा तपाईँ चैनसँगले जिया, तपाईँले देख्दा म चैनसँगले दिएँ, मैले सोद्धा दर्शकले चैनसँग जिया। अब यो कसले जिया छ त्यसैलाई थाहा हुन्छ क्या, जसले जिरहेको छ त्यसलाई थाहा हुन्छ कसरी जिया छ भनेर।
हरेक उत्तरहरूलाई कस्तो मिठो तरिकाले भन्नुहुन्छ है।
होइन, यो चाहिँ तपाईँको मेरो पहिला एकचोटि के थियो भने साथीभाइ बसेर कहीँ बस्यो भने हाम्रो मुत्न जान पनि दोहोरी गीत गाएर म मुत्न जान्छु भनेर जानु पर्थ्यो हाम्रो, बोलेर मलाई पिसाब आयो भनेर जान पाइन्न त, हाम्रो सिस्टम त्यस्तो थियो हेर्नुहोस्। अब अहिले कहाँ कहाँ पुगे ती भाइ साथी, अब यस्तै छ। अब लायो होला नि विदेश एउटा गीत थियो के अरे, कसरी जाने हो मायालाई छोडेर भन्दै विदेश गयो होला नि। हाम्रो रेशम निर्देशको शब्द कि के जस्तो लाग्छ मलाई, एकदम मिठो लागेको छ, म गाउँछु, मैले उहाँकै शब्द भए पनि उहाँलाई चाहिँ सम्मान गर्दै। चलाउनलाई घर धन्दा खर्च बसी आउँछु, परदेशमा 2 वर्ष कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। ती भाइ साथी अब यसै गरी गाउँदै विदेश पलायन भयो होला। अब यस्तै छ सबैलाई चाहिँ उही छोडिजान कसलाई पो मन छ र पापी पेटले कहाँ माया भन्छ र भने जस्तो होला नि। अब यस्तै छ, यो गीत गाउँदै गयो, यो फेरि निस्किँदै जान्छ। अब गयो होला भाइ साथी रमाइलो गीत सङ्गीत माहौल यस्तै छ हजुर। यो बस्यो डाँडा बस्यो, दुई चार टुक्का गायो, यसो माहौल हेऱ्यो, मन बुझायो अनि फर्क्यो, दिनचर्या त्यसरी बितिरहेछ।
नेपाली साङ्गीत माहौलमा चाहिँ तपाईँलाई को व्यक्तित्व एकदम मनपर्छ? एकजना व्यक्तित्व सम्झिनु पर्दाखेरि।
होइन, मलाई एकदमै व्यक्तित्व सम्झिनु पर्दा म नहिचकिचाइ मलाई नामले अब पुरानो पहिलाका पुस्ता बितेका पुस्ताको कुरा के गर्नु, अहिले भएको पुस्तामा मलाई नारायण रायमाझी दाई एकदमै साह्रै मनपर्ने, उहाँको एरेन्जहरू गीतहरू होइन। त्यहाँ त्यसपछि शब्द लेख्नेमा हाम्रो रमेश विजी दाई, उहाँको शब्द चाहिँ मलाई धेरै तपाईँको उहाँले लेखाएको एउटा शब्द मलाई उहाँको नामले चाहिँ मलाई त्यो गीत ठुलो गाउन मन लाग्छ। हाम्रो शिशिर देवकोटा दाईले गाउनुभएको क्या र यो चाहिँ अहिले धेरै ट्रेन्ड छ तपाईँको छोरछोरीहरू विदेश जाने माहौल होइन, गइसकेपछि चाहिँ उतै हराउने, घरमा बाबुआमा बिजोग हुने, यो किसिमले एउटा गीत चाहिँ उहाँले लेखा मलाई रमेश विजी दाईको मलाई पछाडि थाहा भयो उहाँले लेख्नु भयो भन्ने, मैले शब्द कसले लेखा हेर्दा भन्दाखेरि त्यो गीत चाहिँ मैले एउटा गाउन मन लाग्यो। भाका मिल्छ मिल्दैन खासै म जान्दिनँ। छैन भन छन् छोरा छोरी फर्किँदैनन् बाबुआमा नमरी जापानतिर छ, छोरो अमेरिका छ छोरी जापानतिर छ, तिनले त बिर्से बाबुआमा हामीलाई तिनकै पिर छ। यो तपाईँको यो गीत गाउँदा अझै पनि मलाई सिरिङ्ग काँडा उम्रिन्छ, यो यथार्थ हो यो तपाईँको। अनि यसमै अर्को टुक्का के छ भने आमा बिरामी भएर बाउले चाहिँ बाबु छोरा आमा बिरामी भयो भने हुन्छ, अब अन्तिम अवस्था पुगिसक्यो, बाबुआमालाई सबैलाई छोरछोरीको अनुहार हेर्न मन हुन्थ्यो। त्यहाँ चाहिँ अर्को टुक्का के छ भने आमा बिमार छ बाबु आऊ भन्यो, कति पैसा पठाइदिउँ बाउ भन्यो जापानतिर छ, हे छोरो अमेरिका छ छोरी जापानतिर छ, तिनले त बिर्से बाबुआमा हामीलाई तिनकै पिर छ। यो चाहिँ तपाईँको दोहोरी गीत। म चाहिँ यस्तै यस्तै तपाईँको केही सुन्दा केही अर्थ रमाइलो त यसै क्षणिक भइ नै हाल्छ, तर केही सुन्दा केही गाउँदा अलिकति अर्थ बोकेको होस् होइन। अहिले अब तपाईँको उरान ठोला नाच्ने अगडम बगडम गीत पनि आइरहेछ, मलाई चाहिँ थाहा पनि हुँदैन त्यो फेरि पुरानो टाइप। अब मान्छे नयाँ भर्खरको गीत पुरानो मनपर्छ, अर्थ बोकेको गीत। अनि यो गीत चाहिँ मैले रमेश विजीको नाम लिइरहँदाखेरि दाईको नाममा चाहिँ मैले गाउन मिल्छ मिल्दैन कति म जान्दिनँ, एक दुई टुक्का यो चाहिँ साह्रै मनपर्ने टाइपको गीत। पश्चिमी गीत मलाई साह्रै मनपर्छ, पश्चिमी गीतले छुन्छ पनि कि जे गाइन्छ त्यसले आफूलाई, तपाईँले यदि तपाईँ रियल गायक हो भने तपाईँले आफूले गाउँदाखेरि त्यो गीतले आफूलाई छुन पऱ्यो कि, काँडा उम्रिन पऱ्यो कि, सर र मन छुन पऱ्यो कि, आफै त्यही गीतमा डुब्न सक्नु पऱ्यो क्या।
यतिको गीतहरू गाइरहनुहुन्छ, गायक बन्ने इच्छा चाहिँ कहिले जागेन हजुरलाई?
यो यस्तो हेर्नुहोस्, अब भन्दा सबैले यो कुरा अर्काले हेर्दा चाहिँ यस्तो भन्ला भन्ने कुरा होला, तर दोहोरी कस्तो भने प्यासन हो, मलाई पेसा बनाउन चाहिँ कहिले खासै लागेन। किनभने पहिला सानै बच्चा बेलाबाट गीत गाउँदा धेरै दाईहरूले चाहिँ अग्रजहरूले गीत गाउनुपर्छ बाबु आऊ गाउँ भन्थे। त्यतिखेर पढाइ पढाइ पढेरै के हुन्छ जस्तो लागेर लाग्यो। अनि तर लागे पनि पढाइ एकतिर भए पनि यो मर्न नमर्ने रहेछ, किनभने बच्चै बेलाबाट यो रगतमै अब चाहिँ दोहोरी छ कि जस्तो हुन्छ क्या। लागेन र लागाउँदा अहिले आएर चाहिँ कुनै कुनै बेला यसो सोध्छु म, लागे भए केही हुने रहेछ कि जस्तो पनि लाग्छ। फेरि एक मन चाहिँ ठिकै छ, मलाई दर्शकलाई भन्दा पनि मलाई अब गाइदिइरहनु भएको छ ठुलाबडा अग्रजले, म त्यही गाएर आनन्द लिइरहेको छु जस्तो पनि लाग्छ कि फेरि।
तपाईँ अब नुवाकोटमा जन्मिनु भयो, काँठे क्षेत्रमा जन्मिनु भएपछि नुवाकोटमा त प्रायः असारे गीतहरू पनि गाइन्छन् होइन?
हजुर,
त्यहाँको असारे गीत एउटा गुनगुनाइदिनु न।
यो अब असारे गीतको सन्दर्भमा हाम्रो त्यहाँ चाहिँ गाउने एउटा हाम्रो चाहिँ दलबहादुरजी हुनुहुन्छ, उहाँ चाहिँ काँठे गीतको लागि एकदम प्रख्यात के, टिपिकल टाइपको गीत उहाँले गाउनुहुन्छ। उहाँको मलाई दुई चार टुक्का यसो जहाँसम्म मनमा आएको यसो सम्झिन्छु म, गुनगुनाउनु कोसिस गर्छु म हाम्रो दलबहादुर दाईलाई सम्झेर। उखलेको मुला पखालेको चाना सुन्यौ दिदी बहिनी तिमीलाई मात्र होइन हामीलाई पनि खान, हे ज्वारी कोटलाई टाँको भुसुनालाई माखो गैरी भन्ने खेतमा हजुर साली धान लाको, हे साली धानको परालले धरमशाला छाको, हे तिमी कहाँको कहाँको हामी कहाँको कहाँको तिम्रो र हाम्रो यसै पृथ्वीका रसतालमा ठ्याक्कै भेट भएको।
हे झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, एकैछिन हाँसखेल गर्दा माया पिरती बस्यो बाबा माया पिरती बस्यो। यो टाइपको चाहिँ उहाँको अहिले खोइ एल्बम खासै उहाँको आएको देख्दिनँ, पुरानो गीतहरू उहाँको चाहिँ यो टाइपको चाहिँ हाम्रो चाहिँ साह्रै रमाइलो क्या। अनि जस्तै अर्को टाइपको क्या, सिमले फाँटको रोपाइँमा भेट हुन पाइयो, यी गङ्गा र जमुनाको दर्शन पनि पाइयो, यस्तो टाइपको गीत जान्छ। अब खासै अब गर्ने हो, मलाई रमाइलो लाग्छ यस्तो टाइपको गीतहरू हाम्रोतिर चाहिँ चल्छ एकदम रमाइलो। धान रोप्ने, हिलो छ्यापाछ्याप गर्ने, खेल्ने, त्यो बेला आउँदैछ हेर्नुहोस्।
तपाईँले यी गीतहरू गाइरहँदाखेरि मलाई ठ्याक्कै म त असारे मासमा खेत रोपाइँ गर्न गएको जस्तो महसुस गराइदिनु भयो क्या।
होइन
दर्शकहरूले पनि त्यो गर्नुभयो होला सायद।
यो तपाईँको कस्तो हुन्छ नि, अब यो क्षेत्र अब पश्चिम क्षेत्रको मान्छेलाई खासै यो त्यति नहोला, तर सुन्दा मजा लाग्ने गीत हो क्या यो चाहिँ। तपाईँको चाहिँ त्यहीँ गीत गाउँदा गाउँदै रमाइलो गर्ने टाइपको गीत हो। अझ यहाँ हिलो खेल्ने, धानको चाहिँ बिउ उखालेर फाल्ने, हिलो छ्यापिदिने, गोरु साउने, अब यसो गर्दै यो चाहिँ तपाईँको कस्तो भने प्लस पोइन्ट के यो गाइरहँदा रमाइलो गरिरहँदा काम गरेको त पत्तै हुँदैन क्या, समय कटेको पत्तो हुँदैन, भोको पेट हुन्छ, पड्का बसेर काम गरिरहेको हुन्छन्, तर गीत गाउँदै माहौल गर्दै गएपछि त्यो दिन बित्या पत्तो हुँदैन क्या।
मलाई चाहिँ काँटे क्षेत्रमा चाहिँ सरोज लामिछाने हाम्रो सञ्चारकर्मी सरको एकदम गीतहरू एकदम मनपर्छ होइन, उहाँको गीत एउटा गुनगुनाइदिनु न।
उहाँको गीत अहिले काँठ क्षेत्रमा तपाईँको काँठ गीत गाउने जे होस् उहाँले एउटा चाहिँ काँठ क्षेत्र भनेर धान दिइरहनु भएको छ, यसको लागि उहाँलाई चाहिँ ठुलो चाहिँ म सम्मान पनि व्यक्त गर्न चाहन्छु। नत्र काँठे गीत खासै मर्न लागिसकेको अवस्था भइसकेको थियो। उहाँको एउटा चाहिँ धानको बाला लसरी पसरी, हे धानको बाला लसरी पसरी लाको माया छुटाउँ म कसरी, यो साह्रै मनपर्ने भाका पनि हो। ठिकै छ, यस्तै चलिरहेको छ। भेट आज कहाँबाट दैव संजोग भेटाएर कताबाट आइपुग्नु भएछ। यो चाहिँ दुखी गरिबलाई यो हेर्नुहोस् है, जीवनमा पहिलोचोटि क्यामेरा फेस गरेर नै आज यो फेरि यो के हो, मलाई त थाहै हुन्न तपाईँले कहाँबाट खिचिरहनु भएको छ कि छैन नि थाहा हुन्न, म बोलिरहेको छु आफ्नै पारा, यस्तै हो मजा हेर्नुहोस्।
जे होस् तपाईँको स्वर सुन्दाखेरि हामीलाई छुट्टै आनन्द आयो। यो डाँडामा यो परिवेशमा हावाहरू चलिरहेको छ होइन। अब प्राय गीत सुन्नलाई भिडभाडै हुन्छन् जस्तो लाग्यो तपाईँको, मान्छे एउटा चोकतिर बसेर गाउँदाखेरि चाहिँ।
होइन भन्न चाहिँ सबैले होइन केही सिप चलेन भने लास्टमा सारङ्गी बोकेर बसा गाह्रो नै पेट पाल्छु भन्ने आश छ। सम्पत्ति नाम यति स्वर सबैले राम्रो लाग्छ भने आफूलाई चाहिँ फेरि कहिले राम्रो लाग्छ कहिले राम्रो लाग्ने, यस्तै छ। यो अब चलिरहेछ गुजारा यस्तै छ, एक्लै गाउने एक्लै रमाउने भइरहेछ मेरो चाहिँ।
अब फेरि एउटा पश्चिमी गीत चाहिँ गाइदिनु पऱ्यो हजुरले।
पश्चिमी गीत अब तपाईँको रोजाइमा गाउने अब ल भन्नुहोस्।
मेरो रोजाइमा भन्दा पनि तपाईँको रोजाइ, मेरो रोजाइ त अघिको एउटा गाइसक्यो होइन, तपाईँको रोजाइ नै गाउनुहोस्, तपाईँलाई मन परेको।
पश्चिमी गीत भनिहाल्नु भयो, मलाई एकदम अहिले मन परेको हाम्रो सुनिता बुढा छेत्रीले गाउनुभएको सम्झे आफन्ती हुन्छ आफ्नो पनि, यो चाहिँ साह्रै मन परेको गीत, एक टुक्का गाउँछु म। कोरी सानो लगाइदेऊ न सलाई, कहाँ भुल्छु र आगोले नजलाई, सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन। यो चाहिँ शब्द मेरो आफ्नै शब्द हो, मैले एकचोटि यस्तै कहिलेकाहीँ गुनगुनाउँदै गर्दा थोरै चाहिँ गाएर मैले एउटा शब्द बनाएको थिएँ। यो गीत चाहिँ मलाई एकदम साह्रै मनपर्ने गीत हो। यो थोरै एक टुक्का यो गुनगुनाइदिएँ, मलाई मिल्यो अब मिलेन हाम्रो दर्शक श्रोताले हेर्नुहुन्छ के छ कसो छ, मलाई आफूलाई आनन्द लाउँछ यो गाउनलाई चाहिँ, रमाइलो गीत छ यो चाहिँ, सुन्न एकदम आफूले गाउँदा आफूलाई आनन्द आउँछ। पश्चिमी गीतको एउटा चाहिँ विशेषता मलाई यही हो जस्तो लाग्छ, आफूले गाउँदा आफूलाई आनन्द आउँछ क्या।
अब तपाईँ गीत पनि गाउनुहुन्छ, परिवारमा बसेर जस्तै आमा बुवा दिदीबहिनी दाजुभाइहरूसँग बसेर चाहिँ कतिको गीत गाउनुहुन्छ?
म एकदम फेरि मेरो परिवार एकदम माहौल, मेरो बाउले आफैले मादल बजाउने, मम्मीले पनि गीत गाउन नजाने पनि थपडी बजाएर चाहिँ स्वर मिसाइदिने, म सबैको अगाडि गाउँछु। म तपाईँको यो लाज डर भन्ने कुरा नि अब मलाई यही गर्दा आनन्द आउँछ त अब चाहिँ गीत गाएर के फरक पर्छ। अब संसार यसैमा चलिरहेछ, गीत सङ्गीतै माहौलमा चलिरहेछ, एउटा विश्व संसारै गीत यस सङ्गीतमै झुल्ने हो जो पनि हो। होला हामीले दोहोरी सुनाउला, तपाईँले ऱ्याप सुन्नु होला, अर्कोले मेटल सुन्ला, अर्कोले रसियनले रसियन सुन्ला, अरबीले अरबी सुन्ला, सुन्ने सबैले गीत सङ्गीत हो। म गाउँछु, म फ्यामिलीमै बसेर पनि म चाहिँ गाउँठाउँको पारिवारिक मान्छे गाउँछु, म गाउँमै बसेर पनि बाआमासँग पनि सबै सँगै गाउँछु म, केही मलाई त्यस्तो हुनै छैन, गाउँछु परिवारमा पनि मजाले गाउँछु म।
अब दर्शक श्रोताहरूले हजुरलाई हेरिरहनु भएको छ होइन, कतिले तपाईँको बारेमा जान्न अझै पनि खोजिरहनु भएको होला। हजुरको फेसबुकमा चाहिँ नाम के छ?
मेरो फेसबुकमा सागर कैलाशवासी छ, मेरो चाहिँ तपाईँको त्यहाँ फोटो प्रोफाइल पिक्चर पनि छ, कपाल पनि छ, चिन्नुहुन्छ होला, त्यही छ सागर कैलाशवासी छ, सर्च गरेर हेर्न सक्नुहुन्छ।
अन्तिममा केही कुराहरू भन्नु मन लागेको छ दर्शक श्रोताहरूको लागि?
भन्न यो तपाईँको दुई टुक्कामा भन्नै नसकिने कुरा छ क्या यो। तपाईँको के छ भने अहिले लोकसङ्गीत माहौल, हिजो म मेरा भाइ साथी सबै मेटल गीत सुनेर हिँड्दाखेरि मेरो चाहिँ त्यतिखेर मेमोरी थियो, मेमोरीमा चाहिँ म सबै दोहोरी गीत हुन्थ्यो, म दोहोरी गीत गाउँदै हिँड्थेँ। मेरो दोहोरी गीत बज्दाखेरि ओहो दोहोरी गीत गाउने जस्तो हुन्थ्यो। आज तिनै भाइ साथी दोहोरीमा चाहिँ टिकटक बनाएर दोहोरी गीतमा नाचेर उफ्रिरहेछन्। अहिले मैले मजाले भन्छु तिनीहरूलाई। त्यही भएर जसले जतिसुकै जेसुकै गीत सुन्नुहोस्, हाम्रो बेस भनेको चाहिँ आधुनिक गीत सुन्नुहोस्, जेसुकै सुन्नुहोस्, पहिलो चाहिँ बेस भनेको हाम्रो दोहोरी गीतै हो, दोहोरी गीतै हो। यसैबाट परिमार्जन भएको हो। जति पनि चलचित्रका गीत छन् अहिले अग्रम बग्रम सबै दोहोरी गीतै हो। अब कतिपय नायक नायिकाहरूका पनि घमण्डी पनि मैले सुन्छु, जे दोहोरी गीत यस्तो खेलिन, कतिपय चाहिँ तपाईँको भिडियो म्युजिक भिडियो बनाउनेहरूका गुनासो छ, फलानु गायिकाले खेल्दिनु भएन। हिजो फ्लप भएकै गायिकाले खेलेर अहिले चाहिँ कस्तो सेलिब्रेटी कुन पोजिसनमा पुगे। अनि दर्शक श्रोतालाई म के भन्छु, हेला नगर्नुहोस्, यही हो दोहोरी गीतै हो, सङ्गीत यही हो, यही हो हाम्रो आमा नै यही हो, यही सुन्यो, यसैबाट परिमार्जन भएर बनेका देउडा बन्यो यसैबाट बन्यो होला, आधुनिक यसैबाट बन्यो होला, चलचित्रको यसैबाट बन्यो होला, होइन? हाम्रो मुटु भनेको ओरिजिन भनेको दोहोरी गीतै हो। यसलाई माया गर्नुहोस्, माया गर्न नसक्ने घृणा नगर्नुहोस्, हेला चाहिँ नगर्नुहोस् कसैले पनि। ठिक छ, छी किन भन्नु नसुन्नुहोस् होइन, तर अपहेलना नगर्नुहोस्। हामी एउटा दोहोरीको भक्त, लोकसङ्गीतको एउटा भक्त हो। हामीलाई चाहिँ अलिकति चित्त दुख्छ कसैले त्यस्तो भनिदिँदा। मेरै भाइ साथीले धेरैले भन्थे, तर अहिले पहिलाका भन्दा अब थियो होला दोहोरीमा पनि केही गल्ती कमजोरी थियो होला। अब अहिलेका हाम्रा सृजकहरूले, सर्जकहरूले, गायक गायिकाहरूले त्यही किसिमका गीत बनाइदिनु भएको छ, सुनिदिनु भएको छ, बिस्तारै सबैले माया गरिदिइरहनु भएको छ। यसै गरी माया गर्दै गरिदिनुहोस् होला, यही भन्न चाहन्छु।
भाइ साथीको कुरा पनि गर्नुभयो, अब भाइ साथीले पनि यो भिडियोहरू देख्नुहुन्छ होला कुनै माध्यमबाट होइन, हेर्नुहुन्छ होला, उहाँहरूको लागि नि एउटा गीत गुनगुनाइदिनु न।
अब अन्तिममा चाहिँ अब एउटा सानो पश्चिमी गीत हाम्रो अहिले चाहिँ रबिन लामिछानेजीले गाउनुभएको साह्रै मनपर्छ, यो घडी दुई भनेर हातमा घडी छ भन्ने गीत चाहिँ। हातमा घडी छ ओइ छोडेर जाने कै माया बढी छ, लोकसङ्गीतकै सबै भर पर्नु माया गर्नु, यसलाई चाहिँ नगर्नु हातमा घडी छ ओइ छोडेर जानेको माया बढी छ। यति भन्न चाहन्छु।
केही भन्न मन लागेका कुराहरू छ मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेका कुराहरू?
अब कुरा यस्तो हो, गऱ्यो यो कुरो कुरो जतालाई पनि गइरहन्छ सकिँदैन। अब यही म अन्तिम के मलाई के लाग्छ भने म यति एउटा दुई शब्द के हो भने सके माया गर्नुहोस्, ऊ एउटा बुढापाकाले भन्छ सके जय गर्नुहोस्, नसके जय नै विजय भने जस्तो, सके माया गर्नुहोस्, हेला चाहिँ नगर्नुहोस्, मन पराइदिनुहोस्, सबैलाई माया गरिदिनुहोस्। कतिपय हिजो यही मायाका कमीले हिजो कतिपय सर्जकहरू गायकहरू विमल डाँगी जस्तो मान्छेहरू, हाम्रो विमल राज छेत्री दाईहरू जस्तोहरू एकचोटि लोप हुनुभयो, हराउनु भयो, बाहिर जानुपर्ने बाध्यता नआओस् कसैलाई पनि, यो फिल्ड छोड्न पर्ने वातावरण नआओस्, सबैले माया गरिदिनुहोस्। तपाईँले एकचोटि हेरिदिएर गुनगुनाइदिएर उहाँको रोजीरोटी चल्छ, चुलो चल्छ भने हेरिदिनुहोस्, माया गरिदिनुहोस्। केही आनन्द पक्कै पनि हेरेको तपाईँलाई फोकट लाग्ने अहिले छैन, धेरै राम्रो राम्रो गीत सङ्गीत शब्दहरू निस्किरहेका छन्, हेरिदिनुहोस्, सुनिदिनुहोस्, यति भन्न चाहन्छु।
आफू एकदम एक्लै बसेर रमाइरहेको मान्छेलाई हामीले केही समय डिस्टर्ब पनि गऱ्यौँ र मजा पनि लियौँ लिन त होइन। अब के भन्न चाहनुहुन्छ?
होइन ठिकै छ, तपाईँलाई एकदम धेरै धन्यवाद है, यहाँ आएर यसरी बसिराखेको बेलामा मलाई पनि अब एकछिन अब बिस्तारै गएर खाजापानी यसो जाउलो बनाउने अब तर्खर गर्ने बेला पनि भयो मेरो पनि। ठिकै छ, आइदिनु, रमाइलो भयो, एकछिन दिनचर्या कट्यो। यो चाहिँ अब दिन कट्या भन्नु कि आयु छोटिया भन्नु, अब मृत्युको मुख अब एक दिन धकेलियो भनेर लेख्थे अब चाहिँ साहित्यकारहरूले, त्यस्तै भयो, मृत्युको नजिक एक दिन धकेलियो। अब त्यो चाहिँ ठिकै छ, रमाइलो छ, खुसी लागेको छ।
दर्शकहरूले रुचाएको खण्डमा हामी हजुरलाई फेरि पनि भेट्ने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। ल,
हस् हस् त नमस्कार। अब चाहिँ भेट हुन्छ, म यही सेरोफेरो यही पेरिफेरीमा हुन्छ, आउनुहोस्, मलाई नदेखाउँ भन्दा पनि देख्नुहुन्छ, यही पेरिफेरी म डुलिरहन्छु, घुमिरहन्छु, गीत गाइरहन्छु, कहिलेकाहीँ चाहिँ बिहेको लगान आयो पानसमा बत्ती बालेको गाइदिरहेको हुन्छु। अब एकै चिम्टी सिन्दुरको धर्कैले तिमीलाई पराई बनायो, अर्कैले पानसमा बत्ती बालेको, कसरी हेर्नु खोइ मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। यस्तै छ, म त विरक्तको गीत, रमाइलो गीत, उटपटाङ गीत गाइरहेको हुन्छु, रमाइलो छ। ठिक छ, एकदम धेरै धेरै धन्यवाद। यहाँसम्म चाहिँ तपाईँहरू कुन मेसो माहौलले आउनुभएको थियो, मलाई चाहिँ एकदम रमाइलो भयो, टाइम पास पनि भयो। ठिक छ, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई भेटेर धेरै नै खुसी लाग्यो, समय दिनुभयो त्यसको लागि धेरै नै धन्यवाद दिन चाहन्छु मनैदेखि मिराकल अनलाइन खबरका सम्पूर्ण टिमले।
हस् हस्, अब यो चाहिँ मिराकल अनलाइन टिभी हेर्ने सम्पूर्ण दर्शक महानुभावलाई पनि म एकदम चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
भन्दै
के कस्तो गाएँ के भयो थाहा भएन, उहाँ पनि दैव संजोग यहाँ आएर बाटोमा भेट भयो, उहाँहरू पनि आउनु भएको रहेछ। अब बोली माहौल मलाई त खिचिरहनु भएको छ भने पनि थाहा पनि थिएन, म चाहिँ गाइरहेको थिएँ, उहाँहरूले खिचिरहनु कैद गरिरहनु भएको रहेछ। ठिकै छ, के कसो उहाँहरू दर्शकहरूले पनि हेरिदिनुहुन्छ, रुचाइदिनु होला होइन, मन पराइदिनु होला। यति भन्दै हस्त म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
दर्शकबिन, आज हामीसँग एउटा यस्तो व्यक्तित्व थिए जसले चाहिँ लोक सङ्गीतलाई एकदम माया गर्नुहुन्थ्यो, पुराना गीतहरूलाई एकदम मौलिकता झल्काउने टाइपको गीतहरू उहाँले गाउनुहुन्थ्यो। उहाँका गीतहरू सुनेर म त यसै नै बुलन्द भएँ नै। हजुरहरू कतिको हुनुभयो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र आगामी दिनमा पनि उहाँको गीत सुन्न चाहनुहुन्छ भने हामीलाई कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। हामी उहाँलाई सम्पर्कमा ल्याएर हजुरहरूलाई फेरि पनि गीत सुनाउन चाहने नै छौँ भन्दै म आज यस चोभारको डाँडामा बसेर यति मिठा कुराहरू गरिरहन पाउँदा बडो आफूलाई भाग्यमानी पनि ठान्छु। उहाँसँग भेट हुनु नै एउटा ठुलो भाग्य जस्तो सम्झिन्छु म। मिराकल अनलाइन खबर हेर्दै गर्नुहोला। आफूमा भएको प्रतिभा केही छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। हजुर जहाँ भए पनि जस्तो भए पनि स्वस्थ मस्त र आनन्दित हुनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।